काम गर्छ भने के अरे त्यसको समर्थन गर्छु, सहयोग पनि गर्छु। नराम्रो काम गर्छ भने त्यसलाई फर्केर नि हेर्दैन, त्यस्तो हो कुरा।
आमा एकचोटि।
नगरौ।
एकचोटि दाइले।
यो दुईजनाको, उहाँ दुईजनाको चाहिँ एकदम स्वर स्वभाव एउटै रहेछ।
यहाँबाट बिदाई।
कति वर्ष सँगै हिँडेको त उहाँहरू त भर्खर आउँदा कति रे त्यो सेतो सरले भन्नु 22 वर्ष त्यति सँगै हिँडेको उहाँहरू सँगै हिँडेको त।
यो मभन्दा ठुलो पनि यसलाई चाहिँ कसो गर गर के गर भनेर सिकाउने त मै त हो।
अनि फेरि वास्तवमा चाहिँ साइनो लगाउने भने के पर्छ अरे?
के सानो लाउनु पर्यो?
मामा पर्छ कि।
महावीर सर भन्ने भइगयो, उहाँले मलाई महावीर भन्छ भइगयो नि, सानो त्यही।
होइन सर, अघि हामीले के भन्यो बाटोमा हाम्रो यस्तो यस्तो भना पनि हुन्छ साथी सँगै जस्तो, तर साइनो गर्ने हो भने मैले मामा भन्नुपर्छ, उहाँले मलाई भान्जा भन्नुपर्छ।
मैले तपाईँलाई
होइन, उहाँलाई।
लाला त कहाँ भान्जा, ठुलो मान्छेलाई भान्जा भन्नु तल भयो, त्यो भन्ने होइन, त्यो भन्ने होइन।
त्यही भएर फेरि यति गाडीमा आउँदाखेरि, हामी त्यहाँ आउँदाखेरि होइन, ए त्यसो भने त अब मामालाई त ढोग गर्नुपर्ने होला नि, म त्रिची भन्यो गर्दैन।
त्यही ठिक हो नि त। र एउटा कुरा है फेरि कहाँ छ सिकमा छु भने तपाईँहरू पुग्नुभन्दा पहिला म खुट्टा ल्याउनु र सधैँ आइपुग्छु भनेको, नजा भयो त्यहीँ सिक भेटौँला भन्नुभयो र म सिकै बसेँ है। जिउँदैछस् भन्नुभयो, जिउँदैछु भने।
मरेको छैनस् रे।
मरेको छैनस् भन्नुभयो। र त ओ स्कुलमै बस्छु स्कुलमै खान्छु भनेको थिएँ नि, स्कुल नि तैँले बनाएको, तँ मरिस् भने हो ती स्कुलमा कहाँ गाडिदिने, स्कुलमै गाडिदिने भन्नु।
ठाउँ हुनु पऱ्यो नि त होइन, यस्तो वैज्ञानिक जस्तो।
अब मलाई त्यो स्कुलमा गाड्यो भने जम्मै तर्सिन्छन्, त्यहाँ होस्टेलमा कोही नि बस्ने। र के त बोतलमा आगोमा घुवास पारेको तता डेक्चीमा यति मासु बनाएको, आफै हाल्ने आफै खाने। वा, खुवाउनुसम्म खाएको सरले नि मलाई। त्यहाँबाट त घोरेपानी आयौँ क्या, घोरेपानी आएर त एकपल्टको कुरा है, घोरेपानीमा आएर ल जाँडलाई आज त भुसी खाने हो भनेर सरले जोनी वाल्कर के किनेको, लट्ठी टेकेको जोनी वाल्कर किनिदियो है सरले।
लट्ठी होला।
त्यहाँबाट के पराक्क फोरेर तन्काउनुसम्म तन्काइयो। त्यति बेला त मैले रक्सी खान्थेँ, त्यति बेला सरले चाहिँ त्यहाँ खुवाएको, खुसीले खुवाउनु भयो, खाइयो। धेरै वर्ष पहिला, अहिले त खाइन्न।
हामी पनि खाइयो नि तिनपल्ट।
खबरा गएर 3 रात बसियो सँगै। आज बेलुकी पुगियो है बार्खामा जुगाई जुगा जुगाई मैले मार्ने, सरले नमार्ने के, खाँदै ढाडिँदै मार्नु मार्नु, योले नि के खानु पाउँछ, आज योले खानु पाएको भन्यो। मैले स्यान्डल लगाएको, खुन तल झरेर घच्याक घच्याक खुन के खुन धेरै खुन झरेर।
मैले एउटा फोटो त के अरे त्यो के भिडियो त।
तर उहाँ पुग्यो है, उहाँ पुगेको त चौरी गोठालाई बोलायो क्या सरले, भोलि बिहानको चौरीको दुध टाकटुक एक मुठी नराखिकन यहाँ झार भने के। भोलि त दुनियाँभरको त्यो बर्खामा त डुङ्गुर हुने भयो नि दुध झारेर खिर घोटेको घोटे घोटे, चौरीको दुधको घिउ कति मिठो होला, ए खिर 3 दिनसम्म हुँदै खाएको क्या। अब त्यहाँ के थियो भने प्रोजेक्ट, अब त्यो अहिलेको होटल छ नि, हो त्यो नापजाप गर्ने, आइडिया साइडिया दिने, बुवा त्यसरी र खाइयो। अनि बेलुका हो त्यो लेबरहरू क्या वरिपरि के अरे हाने क्या भोया खानुलाई रहेछ होतेर त। ल बागवीर सर, महावीर सर, हामीलाई ज्ञान अर्थी देऊ भने के दिने मैले? ताण त जम्मैलाई क्या खौ रक्सी खौ रक्सी भन्ने, कहिले सिक्री छैन भन्ने, देऊ प्याकेटै प्याकेट भन्ने, सुर्ती छैन रे के फेरि सुनाउने, देऊ यही प्याकेटै भन्ने, जम्मै मैले तिरेर आएँ त्यहीँ। लेबरलाई नि खुसी बनाउनु खायो नि त गजबले कोरोलीले।
अनि उहाँले चाहिँ छैन के नतिरेको?
तिरिनन् पो।
ल धन्यवाद।
हजुर।
पानी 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 ल पानी ल पानी पानी।
सिस्नु त खानै पर्छ यार।
तर अब फाइदा हो कि बेफाइदा हुन्छ अब अहिले खाँदाखेरि?
अनि हान्न।
खानुपर्छ होला त।
साग मात्रै खानु
चम्चा चाहिँ चाहियो मलाई।
सिस्नो र साग खानु छ।
घाम त ढिलो लाग्ने रहेछ नि यहाँ। शिखा स्वास्थ्य चौकी। अझै हिजो त साँच्चै हिलमै पो त हेर कार्यक्रम भएको थियो। सही ठाउँमा भयो रहेछ। गुड मर्निङ है त सबलाई, good morning, good morning Nepal हो क्या, हो कि क्या हो, हो कि क्या हो, हो। हेर्नु न यहाँ क्या दामी छ है। Plant plant plant. यता माथितिर पनि जाने हो फेरि यार। पुरानो होटल हो रे यो चाहिँ, यहाँ बसेर पो खाने ठिक रहेछ त। पूर्व यता पऱ्यो भनेपछि पश्चिम यता। हाम्रोतिरबाट देख्ने भन्दा अलि अर्को खालको देख्दो रहेछ यताबाट। फेरि कमेन्टमा अर्को ठाउँबाट त अर्को देखिहाल्छ नि भन्नु होला। Shiv lodge and restaurant hot shower पनि रहेछ त यार। हट सावर पनि रहेछ त, राति लिनुपर्ने है। यहाँ बसेको हामी ओ त्यो रुममा, ए होइन, ओ यसमा अरू चाहिँ कोही चाहिँ यहाँ कोही उता गरेको। अब हामी यहीँ कति 5-10 मिनट लाग्छ अरे, त्यहीँ जान्छौँ। अनि के के हुन्छ है त्यसपछि त्यहीँ भएपछि अर्को ठाउँ सेड्युल फालिसकेको छ टक्क। यता पनि And here it is. यस्तो ठिक होला। देख्छ अब? देखिन्न? एउटा देखेको यहाँ आइज न। ए अन्नपूर्ण धौलागिरी यहाँ आइज न ट्रेकको यहाँ दाइको।
भिडियो बनाइन।
महावीर कुन
उता तल
बुद्धिस्टले जाने
बिर्खलामा चाहिँ
ल यसो कसैलाई चाहिएको होला फोन नम्बर सर र गेस्ट हाउसको।
होइन छुट्टा छुट्टै हो क्या म।
यो चाहिँ म्याप चाहिँ यस्तो छ नि। अहिले हामी यहाँ छौँ, गोरेपानी यहाँ, स्वाता यहाँ, भनेपछि गोरेपानी यहाँ।
नम्बर
हामी यहाँबाट यस्तो, पहिला हामी यता थियौँ, मरे डाँडा यहाँ पर्दो रहेछ, पुनेलबाट यहाँ।
बेलामा त
यो त राम्रोसँग हेर्नुपर्छ, यो म्याप चाहिँ मलाई चाहियो अरे यार।
पनि छैन र।
बाटो चाहिँ घरहरू म एक्लै भएँ कि सब गइसके। यो तल्लो शिखा होला, पुरै बाटो यस्तै छ।
तल्लो शिखा हजुर हजुर। अगाडि हिँडिसकेको हो कि के हो र यार?
मलाई त त्यस्तै लाग्यो कि अब कम्प्लेन अब खाइयो।
अहिले गर्दा त हो नि यार।
मैले गर्दा यहाँ एउटा चार्जर भेटाएँ।
कसको?
Power bank.
कसको?
कसको हो कि यो? कसको भन्ने कुरा मलाई अलि एक्ज्याक्ट भएन। सेरे दाईको हो कि?
सेरेको होइन यो। ए होइन, हाम्रो गाडी त हिँड्छ नि यार।
ए
भर्खरै जाँदैन।
मलाई चाहिँ छिटो दाइले त छिटो गर भाइ भन्दै हुनुहुन्थ्यो त।
अघि मलाई फोन गरेको थियो क्या, 2 बजीमा सिद्धिन्छ भन्थ्यो। हाम्रो गाडी हिँड्ने त बर्बाद होला क्या।
के ठाउँ रे यो? तल्लो शिखा यो पो हो के?
तल्लो शिखा
माथि, यो माथिको त माथिकै रहेछ, उपल्लो शिखा नै रहेछ। ओ पर देख्ने चाहिँ यो चाहिँ के हो क्या यार, त्यो नाम बिर्सिने बानी के भयो होला है?
अलिक ढिलो आयो क्या, हामी त माथि घुम्दै गाउँ भिजिट गर्दै गर्दै त्यो पकाइदिनुहुन्छ र?
के बस ढिलो हुन्छ। यस्तो गरेँ अनि यहाँ राखेँ अनि यसरी सर्भ गर्ने। लिनुहोस्, के खानुहुन्छ त? हेर्नु त यहाँ कति धेरै छ। ओके। वाउ, दामी है। अङ्कल हस्, बाई बाई। ल
ल मामा, ल र मामा है, बेस्ट अफ लक।
खोइ छ प्रश्न गर्ने डेन्जर भनेको यार हिजो त।
ल बसौँ बसौँ भाइ।
यो चाहिँ खिबाङ ओ हिमालहरू त ओहो नि खिबाङ गाउँ, खिबाङ झन्डै। दाइको घर यहीँ हो कि?
फलाटे।
ए
फलाटे, हामी दाइहरूसँग हामीसँग आएको।
हजुर, झन्डै। कति घर जति छ त यहाँ?
छ, धेरै छ नि भाइ, यहाँ त धेरै छ नि बस्ती, बाक्लै बस्ती छ नि। तर मान्छे जनसङ्ख्याहरू कति छ थाहा भएन।
हजुर।
पहिलाको त धेरै जनसङ्ख्यामा गनिने ठाउँ हो नि।
ए
अब हामी यहाँबाट घारसम्म गएर बिदाई गरेर।
हजुर हुन्छ।
अरूलाई नि बाटो चिन्नुहुन्छ कि?
यहाँबाट भन्नु पर्ला दाइ, यता है, यहाँदेखि माथि है।
तिनवटा बाटो छ, फेरि झुक्किन्छ कि।
आउनु आउनु ल। वाउ, मान्छे बस्नुहुन्न कि अन्त नि दाइ?
मान्छे सबै पहिला त धेरै मान्छेहरू ठाउँ हो, सबै बन्द भएछ। पुरानो घरहरू ती राम्रो राम्रो ढुङ्गे घरहरू हेर्नु त।
हो त नि, ओए गोलो घर रहेछ त।
गोल घर छ। गोल घर। पहिला त आमामामा, मान्छे घरैपछि मान्छेहरू त त्यति जनसङ्ख्या थिएन त, अलिक कम।
खुकुरी, गोर्खा खुकुरी।
GWT।
भाइको घर कता नि?
मेरो निस्कोत दाइ।
ए, तपाईँको नाम के अरे?
मेरो लक्षण दाइ, लक्षण पुन।
मैले हेरिरहेको छु।
हजुरको चाहिँ दाइ?
मेरो यहाँ फ्लाटे।
होइन होइन, नाम?
नाम मिन पुन।
मिन?
हजुर।
ए हस्, देख्नुभयो भने पठाइदिनु ल रिक्वेस्ट। हो, स्कुल हिँड्नु लाग्यो? ओके, वाउ, हेलो।
आउनु भयो। सबजना यो पहिला मानेको उखो के बिचमा मन्दिर पनि हो कि पूजा आजा।
सही ठाउँमा रहेछ त दाइ है। एकछिन त हराउनुहुन्छ उहाँहरू त, फिक्स हो। अब मेन बाटो यता देखिन्छ नि।
यताबाट तल्लो बाटो गयो भने स्कुलमा जाने हो, तल्लो ग्राउन्डमा।
हजुर।
स्कुलको ग्राउन्ड तल हो अरे। ए ग्राउन्ड तल।
घरहरू त टन्नै रहेछ नि त नि।
स्कुल चाहिँ यता जानु छ फेरि। बस्ती त बाक्लो छ नि भाइ।
हो।
बस्ती धेरै बाक्लो।
के हो बाटो हराएर नि सही ठाउँमा निस्किने? ओ सबै यो बाटो पो आउनु रहेछ।
जता पनि यो के फेरि यताबाट गयो भने फेरि उहाँ स्कुलमा पुग्छ के। म पनि कति वर्षमा आएँ यहाँ, 3-4 वर्षमा पो आएँ म पनि यहाँ। आउनु त म पहिलातिर त आइरहेको थिएँ, तर पहिला यहाँ माथि हो।
स्कुल चाहिँ पर होइन? स्कुल त हो यहाँ पर।
स्कुल यहाँबाट
पल्लोपट्टि पाटा थियो, त्यहाँ खेलाउँथ्यो कि भलिबल त।
पहिला पुस्तो हुँदा कति मेला लाग्थ्यो नि त होइन?
अच्छा।
यता म्याग्दीको
अँ हो, अन्नपूर्णको खिबाङ
अन्नपूर्ण गाउँपालिका छ।
छ।
म अस्ति 20 दिन जति भयो आएको। 20 दिन जति भयो आएको। सबै हुन्छ कि?
खाली रहेछ तर यस्तो राम्रो गाउँ हेर खाली।
घरहरू हेर्नु सब ढुङ्गे हो कि फेरि।
हो। ए हजुर माथि नि उता नि
उकालोले 2082 साल माघ महिना 25 गते।
सही ठाउँ रहेछ नि। हो बस्ने। मर्निङ दाइ।
भित्र सिकबदेखि आउनुभएको साथीहरू चाहिँ भित्र बस्ने, खाजा खाने, पहिले पहिला खाजा खाने त्यहाँ हाल्ने।
हस् ल सबै। ए दाइ, सेरो दाइ, ए सेरो दाइ, रिल दाइ, माधव दाइ।
भन्छ बेगाको पिरारको
हो पसल रहेछ यो चाहिँ, फेरि पसल होटल।
हालिदिनु त म।
ओहो हाल्ने होइन पस्किने हो भन्नुहुन्छ।
कहाँ गए? ओहो, सामुदायिक भोजनालय पो रहेछ त्यो त। सरस्वती साल एच, यो फेरि के हो? यो पनि त्यही होला नि, फाइनेन्सियल सपोर्ट। आमा 6 लाख। ए त्यसकै यो होला।
11 लाखको कुरो 11 करोड भएछ।
11 लाखै भयो नि। यहाँ एउटा डट चाहियो एउटा।
चाहियो नि त।
कि 11 करोडै हो र?
कहाँ 11 करोड?
ए ल, अहिले हामी घारा आइपुग्यो। घार घारा म्याग्दी कति हो? राम्रो रहेछ गाउँ, तर ठुलो छ। हामी हिजो यसरी स्वाट्टै घुमेर यहाँ आएको। जाऊँ न त। यसको यो अहिले सही भयो कि यहाँ राख्ने भएर। Under Armour.
त्यति बेला पिटेर त तपाईँले कति पढ्नुभयो होइन? त्यो सोध्नु
सभा। दामी रहेछ त यार, टक्क बसेर गफ गर्ने है। मिटिङ बस्नलाई त यो त दामी रहेछ त। गाउँ के अरे पाउदर पारीको दामी रहेछ यार। I like it, I like it. हो कि अझ यहाँ यस्तो रहेछ, भित्र पुरै खाली स्पेस। उता गाउँहरू। ल अब अरू त के देखाइराख्नु र होइन, अरू खासै केही नदेखाउनु होला। म अहिले अलिकति यतापट्टि आएको कार्यक्रमभन्दा यता जानु जानु दिदी। यहाँ यस्तो छ बस्ती। यहाँ कति घर जति छ होला है दिदी लगभग?
लगभग 200-300 चाहिन्छ।
हो है, धेरै 200-300 होला होला, तर यस्तो धेरै छ होइन।
ठगरे गाउँ त पुनः काप्छ यता ठगरे।
पर हिँड्नुभयो?
हजुर।
जानु जानु, भर्खर सुरु भएको छ।
कहाँबाट भाइ घर?
हाम्रो मेरो उता निस्कोट।
ए।
यही देखाउने आएको एकछिन। खै कता जाऊँ अब, डुलेर साध्यै छैन। अनि ठुलो रहेछ गाउँ। हो, त्योलाई नि घारै भन्छ कि। सरी, चिसो लागिरहेछ। अब यहाँबाट हामी दोबा जान्छौँ। दोबा गएर कता कता हुन्छ है ल।
दिएन चाहिँ मिनाकोमा भोलि बिहान कसले गर्छु भनेछ।
उता बाटो छ नि होइन?
हस्, बाई बाई।
अस्तितिर त उता ढलान गर्दैछ कि बाटो यहाँ त घुमाउनु पर्ने रहेछ।